ए पिन्चुमी पिन्चुमी।
मिठाई फलफुल अब भात खान बाँकी।
त्यो पिरो काका
पिरो खानु सकिएन है।
तर 2082 को दसैँको शुभकामना सबैमा। र आज चाहिँ म यता सीतापुरी आएको छु मेरो छुनाको होइन। छुना चाहिँ अब हामी भन्नुपर्दाखेरि अब राई बान्तामा भनिन्छ र क्षमा पनि हुन्छ र फुपू पनि हुन्छ छुना भनेको चाहिँ। अनि सीतापुरीमा छु आज है। अनि सुरुवात मेरो भ्लग अब यहीँबाट गर्नेछु, पुरा भ्लग हेरिदिनुहोस् है त। ल झ्याक्के बाई। यहाँ चाहिँ छुना बाङ्गा,
अब यिनीहरू अलिक ठुलो भएछ भने बुझियो नि होइन भने सरिन्थ्यो होइन।
यहाँ छ यसमा,
यहाँ हाम्रो कुन्जु चाहिँ बसिरहेको छ।
यहाँ छ हाम्रो कुन्चु। कुन्चुको कपाल चाहिँ यो तरिका यस्तो कसरी भयो भने चाहिँ कसले काटिदिएको तेरो कपाल भन्दा? दादाको नि यस्तै कपाल भएर चाहिँ काटिदिएको होइन। भाइ पनि म जस्तै होस् भनेर, मेरो चाहिँ लुक्स देखियोस् भनेर। यहाँ चाहिँ छ डाले।
आमालाई पहिला
लु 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 अब यहाँ टिका लाउने बेला भयो।
यता बसेर लाउनु पर्ने। लु हामी
कि त्यहाँ छिमेकी बस न, उता
अब यहाँ घरको मुली
तपाईँ पहिली दिदी जेठी
होइन सबैजना लाउँदा
हो त्यहाँ बस न,
होइन,
भइहाल्थ्यो
बस न,
होइन, पहिला भाउजू बस्नु न त्यहाँ।
त अनि।
त्यहाँ दुईजना फोटो।
राख्न अलिकति लिइराख्नु ल।
अरे डालेन, डालेनको खोइ यता खोइ
तिमीले नमस्ते गरिस् अङ्कल आन्टीलाई?
कति लाखको करोडको
खोइ माला। ओहो छैन छैन गरेको छैन।
नमस्ते गरेको खोइ नमस्ते गर। के भएको ढोग्नु पर्छ खुट्टामा?
लु खोइ नमस्ते।
मलाई त अघि गरिसक्यो है।
ए
तिनवटा बाल्नुपर्छ,
ल हाम्रोमा चाहिँ अरू त्यो के पो भन्छ चामल पचेता चाहिँ हुँदैन होइन, हाम्रोमा यसरी चन्दन हुन्छ।
पाँचवटा बाल्नु, पाँचवटा मात्रै बालौँ न।
अनि धुप पनि कि 5वटा कि 3टा कि 5वटा कि
के गर्नु नि,
ए सबै बलो फेरि त्यो सेतोमा लाग्ला।
7वटा कि 9वटा हो, यसरी हामी चाहिँ बाल्छौँ होइन।
यो पनि ऊ भएर बिलिएर हौ, यो चिम्लिने
अनि छुनासँग टिका नलाएको त 2000 कतिदेखि भयो, 2016
यो भएन।
मेरो त पहिलोचोटिको हो आमाको हातबाट टिका।
ए होइन 2016 त होइन त, 16 18 17देखि होला।
खोइ तेरो त्यो टोपी लिएन
अनि अहिले 2025, 8 वर्ष पछाडि।
टोपी लाएर पो लाउनुपर्छ त,
होइन? के भएको यो त?
डालेन टोपी
डालेन टोपी लाउनु मान्दै छैन। लगा छिटो नानी।
डालेन त
कति राम्रो भएछ
यता हेर्दा डालेन यहाँ
अब त राम्रो नराम्रो देखिन्छ भन्ने पनि उसको भयो। अनि
भइसक्यो।
जिनियसले हेर्दैछ हेर्दैन त।
जिनियसकोमा त झन् कस्तो देखिन्छ होला, कपाल पनि छैन।
गर्मीले म त। ए मेरो झोला साँच्ची कता भयो यहाँ?
धुपबत्ती निप्छ होला नि।
त झ्याल खोल्दै गरेको त
सबै गर्दैछु, सबै माङले ओम याङ याहाङ माङले सबै रक्षा गर्नु, सबैको कल्याण
यसो गर्दा नि यस्तो
झोला जाँदैछ।
गरोस्, सबै देश प्रदेश सबै विदेशमा सबै शान्ति होस्, सबै बाट छिमे भूमे देवी देउता च्यासाङ सबै रक्षा गरिदिनु, शान्ति गरिदिनु, सबै बालगोपाल सबैमा रक्षा है, सबै अजान अदेखलाई माफ गरेर है सबै।
पैसा आएको छैन।
ओम ओम ओम। लु अब म त छिटो पारेर धामको टिका मात्रै लगाइदिन्छु त।
हुन्छ,
खोइ टोपी त लगाउ न, भोलि सर्नु शिरमा, ए शिरमा चढाउ खानु।
त्यो भरि जाँदैछ त।
डालेन पनि अहिले नै लगाइदिइहाल्नु, दाजुहरूसँग लाउने कि लगाइदिनु?
होइन, लाइन लगाइदिनु।
लगाइदिनु लगाइदिनु आमाको घरको।
ल ल ल लु शिरमा लगाऊ। म त कि जिनेसहरूसँग लाउने, एक लाइन एक लाइन हुन्छ कि सदा। ऊ भाइटिकामा चाहिँ हो त्यसो लाइन लाइन गर्छ नि।
अब बरु एकछिनमा बरु फोटो चाहिँ एक लाइन बसाएर खिचिदिउँ न।
ल
त्यसरी हो, दालेन दामाले कसरी दिँदै हुनुहुन्छ त्यसै गर्दा हुन्छ।
लु 2042 सालको सबै हाम्रो ए 82 42 पो भन्दैछु, 82 सालको नयाँ वर्षको टिका सबै हाम्रो कान्छी बुहारीलाई सबै राम्रो होस्, कल्याण होस्, हाँकेको ताकेको सबै पुगोस्, राम्रो होस्, सबै परिवार सबै धान परिवारमा सबैमा राम्रो गरेर जाने, उद्धार गरेर जाने हुनु, सबै रक्षा गर्नु।
82।
ल अब एकछिनमा म फुल म डालेनलाई साँच्ची डालेनले निर्मल दिएँ। लु हाम्रो डालेनलाई पनि ओम सबै हाम्रो नाति चाहिँ पढ्ने, ज्ञानी हुने, आमा बाउले भनेको मान्ने, सबै बाउ बाजेको नाम थाम्ने हुनु, सबै ज्ञानी मनी हुनु, ध्यानी हुनु है।
कपाल माथि गर्नु नि।
ल ल लु अब यहाँ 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 म दक्षिणा दिन्छु नि, यहाँ अक्षिणा अक्षिणा है, अक्षिणा दक्षिणा निकाल्छु ल।
यो कोमालाई रोक्ने। ए दक्षिणा थापेर मात्रै यता
दक्षिणालाई पनि खिचौँ यसरी।
नानीहरू दक्षिणा
दक्षिणा पनि देखाइदिएर
आयो
अबि कसरी दिन्छु
होइन।
नयाँ नयाँ पैसा।
है, दक्षिणा दिन्छु नि मेरो नातिहरू छोराहरू धेरै वर्षमा टिका लाउनु पाएको होइन।
हो नि।
अनि टिका लाउँदाखेरि आजले साल नयाँ पैसा धन्न ओर्गेनले साटिदिएर पो। खासमा त म त ऊ टिका लाउँदा नि त्यो ऊ डलरहरू उहिले थियो नि, हो त्यो चाहिँ दुमु राखिराख्नुको लागि दिन मन लाग्ने नानीहरूलाई कि, तर अहिले हराइगयो कि कता के भयो कि, एक एक ठुगा नै जतन गर्छ होला फुललो।
हजुर।
आशीर्वाद पो त लु, आशीर्वाद नानी लु,
लु यहाँ कोमालाई खुट्टामा ढोक, यहाँ खै यता
खुट्टामा नभए नि हुन्छ लु
खुट्टामा खुट्टामा
अलिक खुट्टामा ढोक न, तल ल
लु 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 भाग्यमानी भाग्यमानी लु, हुन्छ हुन्छ
तल हो त्यसरी।
लु लु हुन्छ हुन्छ माथिबाट नि
जान्दैन त। ल
टाढै टोप ए फुल झऱ्यो
लु
ल ल तपाईँको हातबाट सधैँ सधैँ यसरी होइन वर्षै वर्षमा
टिप्नु है।
ओ ल लु यो त तिम्रो कि कुन कुन साट्यो डार्लिङकोसँग।
लाउन पाऊँ।
लु लु अब अर्गेनहरू बसिहाल्नु, अब तिमीहरूले भिडियो गर न पालो पाली कि
ल अब हाम्रो पालो।
उता जिनेस गरिदेऊ नानी, जिनेसले राम्रो गर्छ होला बिनिसेले।
के गर्नु। लु नानीलाई पनि उठाइ ल्याउनु पर्छ एकैचोटि, ल्याउनु नि, लिएर सबैजनाको एकैचोटि फोटो खिच्नु भने राम्रो हुन्छ नि।
कुन्डिनालाई पनि ल्याउनु, लिएर आउँछु त्यसो भए।
ल अब हाम्रो पालो है। आयो पिन्टी पनि
छोरी कहाँ पस्ने लु, हाम्रो नानु त आयो है, अब नयाँ
बस।
लु भिडियो गरिदेऊ बिनिसा, भिडियो के अरे
मान्छे लु यहाँ बस्न लु, लु हाम्रो नयाँ मान्छे आयो है लु लु।
ल अब यो पछाडिको अब भिडियोग्राफर।
ए यो त मैले दिनै बिर्सेको पो यो त,
ल
यो त ओइली पनि गएको छ।
बिर्सी पो गएको।
एकछिन
म त लाउनु
उहिले पनि
पछि गर न, पछि।
हुँदैन होला नि।
होइन माथि हो यहाँ।
खोइ सोनुहरूलाई त खुवाउनु पो पर्ने बेला भयो त, कस्तो ढिलो गरेर तिमीहरू। ऐ मेरो पावर ब्याङ्क कहाँबाट कसले लग्यो?
हुन्छ, अलिअलि छोए पनि हुन्छ, शिरमा लगाउन यता
मैले
यहाँ मेरो चार्जै थिएन।
त्यता शिरमा लगाउनु खानु। लु नानुलाई पनि लि नानुलाई लु आफै आफैले एकछिन ल ल ल नेको ल आँगालाई पानी ने तिमीले खुवाइदेऊ न, लु अलिकति
दुई हात दुई हात। कोमाको कोमाको ल। आ आ आ कोमाको कोमाको आ आ
निन्द्रै सरी छ यो भने
खाइदिऊ।
आ आ
निन्द्रा ओ अब
छोडिदिनु छोडिदिनु छोडिदिनु।
लु।
दिदीहरूसँग डुइया जाने है। एकैचोटि पानी दिन्छु ल, शिरमा लगाऊ, मेरो उठाऊ,
ममा चाहिँ कसले
आउन लु छिटो।
मेरो फुल जस्तो छोरीलाई कसले
पखाल लु शिरमा लगाऊ,
खोइ कहाँ छौ?
उता गइसक्नु भयो होला।
शिरमा लगाउनु नि, शिरमा लगाए अब अलिकति खाऊ, भयो भने पखालेर फ्याँकिदिनु।
अब अनि यहाँ पो टिका लाउन आउँछ होला भनेको त। ए अनि यता लाएर जानु थियो नि अनि।
अघि नै उल्टा गरिसकेको छु कि, अब लु टिका लगाइदिन्छु ल।
ए
राख त यो
उनीहरू त उता पो गएको
सबै हाम्रो
माउली भनेको चाहिँ कता हो?
पर।
छोरालाई सबै 2042 कति 82को नयाँ वर्षको टिका सबै लाउँदैछु।
82।
सबै मान्छे रक्षा गर्नु, भाकेको ताकेको सबै पुरा गरिदिनु, सबै आयु वरदान पाउनु, रोग कष्ट नलाग्नु, सबै शान्ति गराइदिनु है। सब मेरो सबै सबै लु नानुलाई
छक्क पर्दैछ।
पिन्ची त के भयो?
नानुलाई हाम्रो बुहारी त नयाँ, मैले त नयाँ टिका नै भयो मेरो बुहारीको त। हाम्रो सबै कुलको उद्धार गरेर जाने, सबै राम्रो गरेर लाने, सबै आशीर्वाद छ सबै हामीलाई नयाँ वर्षको।
भयो
अब दादालाई दिन्छु ल, दादाको लाउँछु अनि सबैलाई एकैचोटि। ल हो सबै हाम्रो नाति कति वर्ष पुग्यो अहिले? 15। लु राम्रो पढेर जाने, राम्रो भएर जाने, ज्ञानी मनी सबै हाम्रो बाबु बाजेको नाम राख्ने
झन् त्यो टोपी पो त लगाएको दिनेशले पो टोपी लगाएको कुन चाहिँले खोल खोल।
सबै। ल हाम्रो कान्छा पनि, ल हाम्रो कान्छा कान्छा नाति
अहिले तैँले हो लगाइदिएको
अट्दैन होला नि।
यता टिका,
अट्छ
चुच्चोवाला लगाइदिनु।
कान्छा नाति यता टिका, ल टिका थाप हुन्छ, एकछिन टिका लाउँदा टोपी लगायो भने भयो।
के हो लागि ल
ल हाम्रो नानी त इन्जिनियर डक्टर हुने, ऊ धेरै धेरै ज्ञानी मनी धेरै पढ्ने हाम्रो नानी त ज्ञानी भयो है।
शर्मा
ल लु सबै भोलि पर्सि रवि कर्णको सन्तान भनी माग्ने ज्ञानी हुने ल। रवि कर्ण
हुन्छ
हुन्छ कोमा है।
भनेको त ठुलो पो त माथि रविमा ठुलो इतिहास छ रवि कर्णको, अनि इतिहास राख्ने हुनु हाम्रो नातिहरू। ल नयाँ पैसा छान्दा छान्दा गरेको कि मैले पनि यहाँ अस्तिबाट छानेर राखेको।
आशीर्वाद मात्रै हो सुन,
म त यता पो छाना पर्खिँदै बसेको त।
आशीर्वाद नि यहाँ दिनुलाई के।
यो
त्यस्तो त नदिनु
मलाई जाउँ भन्दैछ
कुन्टिनालाई पनि टिका
ल।
कहाँ म
लाउनु पर्ने छ है, अब
ए सानोलाई
आउँछु
बिर्सिनुहुन्छ है।
त टिका झन् नयाँ मान्छेलाई पो खोइ कता मेरो टिका राखेँ म त उता लाउँदै लाउँदै भए दाजुहरूलाई सकेर नि लगाइदिनु
यता यता राख्नु भएको छ।
खै
लागि।
अघि निर्मल त दिएँ नि है।
म थपिदिन्छु फेरि
ल हाम्रो नयाँ मान्छे लु 2082 सालको नयाँ मान्छे नयाँ टिका। ल ल नयाँ टिका, ल ल ल ल कता पो गयो नि टिका पनि। ल ल ल ज्ञानी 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 ल ल ल ज्ञानी ज्ञानी लु
ताली
लु ताली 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 ताली।
अझै अनुहार चाहिँ हेर न हौ, बाँदरको जस्तो बनाएर कुन्तीमा।
झरे पनि अहिले टिप्नु
लामो बनाएको बिन्जा। मेरो अहिलेको पठाइ माग्नु छ र
ल हाम्रो नानुलाई पनि आशीर्वाद दिन्छु ल।
छोरी हेर त
नयाँ नानीलाई दिनु भनेको नयाँ मान्छेलाई नयाँ ल नयाँ नानीलाई नयाँ
खोइ हावा खोइ छिटो कोमाबाट छिटो।
हावा यसो आउसी हावा यसो पो गर्नुपर्छ त, हात अगाडि आफै
ज्ञानी हुने पो त ज्ञानी ज्ञानी लु ज्ञानी हुने पो त ज्ञानी ज्ञानी आओस् न बाबाकोमा।
छिटो छिटो छोरीले हावा हावा गरिदिनु हावा हावा
काका काकीलाई पर्खिँदा पर्खिँदा
नाना काका
होइन हाम्रो पनि माथि आयो कि एलिना, अनि त्यही भएर ढिलो भयो।
अनि यता चाहिँ आउँदैन अरे?
हजुर पर्मिला आएपछि मात्रै आउने।
यता आउँदैन अरे? के खाले हो अनि?
त्यसो भने होइन नमस्ते लगाइदिनु न हुन्छ। एलिना आयो नि त माथि, त्यही भएर
होइन फर्किहालेको?
फर्केको छैन, माथि नै बस्दैछ।
ए उता माउला जाने
जान्छ
एकछिनमा मात्रै अब जान्छ, बस्दैछ एक्लै माथि लु बस्दै गर है भनेको। म त पर्मिला दिदी आएपछि जान्छु भने।
लु गोमालाई त खुट्टामा ढोक्ने।
खुट्टामा पर्दैन साह्रै लु हुन्छ हुन्छ
खुट्टामा खुट्टामा।
कति सालमा दसैँ मानेको नि यहाँ आउने कि नआउने भन्दै हिजो भन्नु हुँदै त नआउनु र भनेको नि। हामी झन् अस्तिदेखि दसैँ तिहार रमाइलो हुने रहेछ यसचोटि भन्दै गफ लाग्दै थियो।
लु सुन।
ल हुन्छ हुन्छ माथिबाट नै।
ल हाम्रो पालो सकेर अब काका
अगाडि भयो नि।
होइन ठिक छ ठिक छ ठिक छ।
खानु हाम्रो चाहिँ तुलसी पानी नै हो सबै।
हाम्रो तुलसी पानी नै हो उहिलेदेखिको।
पानी 2082 भनेको 42
पसिन पसिन भइसक्नु भयो।
म त पसिना आउँछ नै। अघि नै यहाँ भगवान्को त उ गरिसकेँ कि। लु 2082 को अरे न, 82को हाम्रो भाइ लु अब आयु वरदान पाउनु सबभन्दा चाहिँ रोग कष्ट नलागेर, रोग कष्ट लागेन भने चाहिँ
गरेन भने त जे पनि हुन्छ होइन।
अब बाउ बाजेको नि आयु
यहाँ दिएको छ मलाई, मैले राखिदिएको छु।
मेरो त डक्टरले पनि मोबाइल चिरफार गरेर भिडियो बनायो, सेल्फी हान्नु। डक्टरले हस्पिटल लगेको हो, अपरेसन सक्सेस गरेन नि हो।
डक्टरले
यो उता बाँड्नै बिर्सिन्छु।
एकछिन भन्नु न, यहाँ हाँस्दा क्यामेरा हल्लिँदैछ।
जमरा
जमरा नि बाँड्नै बिर्सिन्छु के।
ए
बस्दै एकैछिन म यो लगाउँछु।
डक्टर भाइ नै होला नि, डक्टर घटेछ नि त अलिक, त्यही भएर होला तनाव भएर।
जमरा ए को चाहिँ अरे चिरफार भयो अरे?
डक्टर चाहिँ अर्ग्यान भाइ होइन, हाम्रो उहाँ काकाले लानुभएको उता मोबाइल बनाउनु, अनि चिरफार हुँदाखेरि मोबाइल सेल्फी हान्नु पनि हुँदै छैन भन्नुहुन्छ नि। ल है
हुन्छ यतिकै हुन्छ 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 यसरी यतिकै हुन्छ।
अनि भन्नुहुन्छ नि।
ल हाम्रो
टिका लाउँदा त यसरी पैसा पाइने
82 सालको चाहिँ हजुर।
भाइ, टिका लाउँदा त यसरी पैसा पाइने रहेछ।
रहेछ नि।
भोलि पनि फेरि आइन लाग्छ त नि।
जमरा
जमरा नि लाउन, जमरा लाउन।
अब यसरी
जमरा नै लु बनाऊ है आफै नै, म त जान्दिनँ है झार्नु।
सिकाएको हो, ओर्गेनहरूले पो जमरा लिएको नि, हाम्रो त थिएन।
ए पर राखेको छ भाइ।
जमरा त
कता गयो
ए
ल
नानीहरू?
टिका चाहिँ
यसरी चाहिँ अब हाम्रो 2082 सालको बडा दशैं चाहिँ
यता
ए
उतापट्टि यस्तो गर्दैछ।
चल्दैछ भनौँ न, होइन काका? को डक्टर अरे मोबाइलको चाहिँ?
अनि यस्तो मोबाइलको डक्टरले
मोबाइलको डक्टर चाहिँ को रहेछ?
सेल्फी हानौँ भने पनि छैन मोबाइल डक्टरको, त्यो अब के गर्ने?
चिरफार भएर भयो अरे।
चिरफार सर्जन, वरिष्ठ सर्जन चिरफार हालतै छैन हो।
सेल्फी सेल्फी।
सेल्फी छैन।
आए
हामीलाई पो पर्खिँदा पर्खिँदा भयो होला नि, ढिलो भयो भाइ।
होइन नि, हामी पनि ढिलो ढिलो नै आयौँ। नाइ पनि यहाँ आइपुग्दाखेरि 11:50 भएको थियो।
उयो गर्नु न, 11:50 भएको थियो हाम्रो नि।
के
एलिना आइपुगेर हामी त आज त छिट्टै आउने विचार गरेको थियौँ होइन।
ए अँ
हाम्रो एलिना फेरि आउने अनि गइहाल्ने भन्ने फोन फेरि आएन, ऊ
फर्किहाल्यो? को गएको थियो नाति?
पाहाड गएको रहेछ,
पहाड गयो अरे त्यो पनि होइन।
ए अँ एलिना मात्रै आएको थियो?
अनि एलिना मात्रै आएको, एक्लै आएको।
ए ए
अब वन्दना पनि नआउने, अनि वन्दना त सधैँ पनि आउँदैन, माथि पनि अब अनि अरू बेला मात्रै आउँछ, भोलि पर्सि मात्रै।
ए अँ
ए ओह्रालो फोटो खिचाउँ उल्टा पुल्टा
अँ
पहिल्यै थियो त यो त।
होइन। यो त थिएन भाइ,
होइन, अहिले त मिलिहाल्छ नि।
यो थिएन। अँ अहिले नयाँ।
नक्लिङ आऊ मकोलो हामी उयो पछि आमा कि।
अँ
बिनिसा
ल है, अब भाउजू पनि यहाँ अब माइत जानुपर्ने,
ए अन्त
फेरि कन्टिन्युस है।
मनिषले लिनुभएको छ,
हाम्रो
ए कहिले गएको?
पर्सि मात्रै आउने अरे,
अब नाति खालहरूमा,
बिनिसालाई है,
ए
हाम्रो नातिनीलाई यहाँ टिका है।
नाति नातिनी खालमा चाहिँ अब
अब नयाँ
मनिषले लिनु गएको?
अस्ति 10 तारिक बर्थडे
वर्षको सबै 2082को
ए केमा आउने अरे, गाडीमा कि?
गाडीमा आउने अरे।
नयाँ वर्षको टिका सबै रोग कष्ट नलाग्नु, आयु वरदान पाउनु, ज्ञानी हुनु, सरस्वती लक्ष्मी सबै कमाउने हुनु, धेरै धेरै पैसा कमाउने हुनु।
ए
कहाँ बस्न त्यहाँ?
अखेरी पैसाकै कुरा आउँछ होइन,
कोरिया पास गर्नु एकपल्ट त
डालेन लगाइसक्यो त नि कोमाकोबाट?
पैसाकै कुरा
ए
ए
आउँछ।
अँ
पढ्दैछ उसले पनि। ए
पढ्दैछ, फेरि बन्द
देखिनु भएछ
ए डालेन पनि बस्न, आमाले लगाइदिनुहुन्छ
भयो भन्छ।
भरे त
अब।
अन्त त्यस्तो हल्ला छ नि त।
पैसा नै पो अन्तिममा कुरो आउँछ कि, अनि कमाउने हुनु है।
अनि कोरिया मात्रै कमिँदैन, अरू सामान त कमिन्छ नि।
अब एकैचोटि खोजेर हुँदैन, बिस्तारो आफ्नो भाग कर्मले, अब भाग
युरोप कन्ट्री जानु, बिनिसेले छप्प अनि गाडी किनेर हामीलाई घुमाउनु।
अँ
कर्मबाट कताबाट जोत्छ, अब भगवान्ले जुटाउँदै लान्छ।
डालेन र उता झन्डै झन् उत्रो उत्रो भइगयो नि,
ल मेरो नातिनी कान्छी नातिनीलाई यो
कत्रो ठुलो भइगयो, जिनियस जत्रो झन्डै देखिँदैछ डालेन पनि।
ल भाग्यमानी ल हुन्छ।
अँ
साह्रै बढ्यो हौ डालेन चाहिँ।
लु अब ए छोराले लगाइदिने होला नि, लु यहीँ निकाल्दै लगाइदियो।
बस न बस बस न। निर्मल त नदिउँ होला, छर्काउनु मात्रै होला नि।
छर्काउँदा हुन्छ, खाइसक्यो दुईपल्ट दुईपल्ट कि कतिपल्ट
खोइ सानो बुइनी चाहिँ
ल्याउनु
नि, त्यही उ गर्दा नि हुन्छ।
बहिनी पनि ल्याउनु।
बुइनी पनि राख।
आइज।
बिनिसे दिदीलाई लगाइदिनु पर्यो। आशीर्वाद चाहिँ मनमा नै ल बिनिसा।
दाजु भन्दा मात्रै जाँदो रहेछ। आज त्यो भर्खर उठेको पनि अनि त्यहाँबाट
दाजु भने आम्मा बिचरा
त्यो निन्द्रामै छ कि
दक्षिणा चाहिँ एकछिन
कति साह्रो गोरी नि, गोरी नै गोरी,
निन्द्रा पुगेको छैन अनि
हेर्दै छक्कै पर्दैछ।
के लाग्नु भएको होला
ठुल्ठुलो। हिजो डालेनलाई पहिला सानोमा हेर्दा चिन्दैन है, अहिले त अर्कै अनुहार भइगएको छ नि ऊ पनि।
के ए को चाहिँ अरे?
डालेन नि सानोमा हेर्नुले त चिन्दैन त, मोटै थियो नि सानोमा।
ए सानोमा चाहिँ मोटो डोलो डोलो मोटो थियो, अहिले त लाम्चो मुढा पनि भयो।
अहिले त अर्को खालको भइगयो।
फेरि सानोडालो ओमाङा आइलो मात्र हौ।
अची यो
अनि यिनीहरू ठुलो भएको त ऊ बाबुमा हौ अनुहार।
ल भाउजूबाट दक्षिणा चाहिँ दह्रो आउँदैछ है।
यसले भनेर दक्षिणा त फेरि दक्षिणा देखाइ देखाइ, दक्षिणा देखाइ देखाइ नि फेरि मेरो त
माता खारा
त्यसलाई नजिस्काइदिनुहोस्।
अँ
पनि छ।
आम्मो नानी
त्यो भागेको पो त त्यहाँदेखि,
धेरै दिनु हुँदैन नि होइन? आज त गोजी भरिन्छ धेरै दियो भने त।
हिँड्दैन हिँड्दैछ कि पुरै भएको त हो।
भागेको त्यहाँदेखि।
आमा हो, औ यहाँ क्यामेरा गर्न अप्ठ्यारो हुन्छ।
बाबुमा
मान्दैन।
ल ल ल ल
अरूसँग
नि
मेरो त ऊ टिका लगाए पनि पसिनाले बगाएको बगाएकै
हाम्रो त्यस्तै हुन्छ त, हाम्रो घरको पसिनाले बिहान पूजा लगाएर निक्लिनुहुन्छ कि एकछिनमा टिकै हुँदैन।
कम्ती पसिना आउँछ हौ।
खोइ तपाईँको टिका भनेको पसिनाले कहाँ पुग्छ पुग्छ भन्नुहुन्छ।
असक पनि साह्रै पसिना आउँछ त अन्त पसिनाले नै बगिजान्छ।
पसिना आउँछ अहिले मलाई नि साह्रो आउँदैछ, पसिना आउनु थालेको छ।
हाम्रो सानो
सबैले घुमाउनु गएको
ए लु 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 देमाको देमाकोबाट देमाकोबाट लु लिनु लु ओम ल ल ल ल
लक्ष्मीलाई खोइ त नि, खोइ ला टिका त मान्दैन खोइ त। लु ओ म
सक्नुहुन्न सानोमा हात्ती हिँड्दैन, आज त शीतल त अनि।
आजकल त शीतल पो छ अहिले त, नभए त
आम्मामा
आफू माङबाङ्ग भयो धर्म शीतल लाग्छ है।
मरिन्छ नि।
झन्डै झन्
ल अब मेरो पालो है।
अस्तिदेखि त शीतल आउँदैछ नि
लु
यहाँ तेल लाउनु पनि ऊ हुन्छ अरे नि,
अलि बुनिसा।
नलाउनु नि
ए मलाई पनि लगाइदिनु भएको।
आइधरी भाग्यमानी हुनु।
लगाइदिनुहुन्छ, हामीलाई पनि लगाइदिनुहुन्छ त माथि। अघि लगाएको मैले पनि चन्द्रमा।
जमरा ऊ बुहारीहरूले लिएको रहेछ कि।
ए अन्त खतरा छैन, हरियो
जमरा पनि कस्तो घाँटी मिलेको जस्तो।
ल छोरा
ठिकै छ त।
नाम त हो।
ज्ञानी बुद्धिमानी हुनु है, धेरै पढ्ने, धेरै
हाम्रो किराँतले त खोइ जमरा
धेरै पढ्नु,
पढ्ने हुनु।
राख्ने अहिले चाहिँ त्यतिकै
धेरै पढ्नु
के छ
गमलामा पूजा
धेरै।
सोचेको सबै पुरा होस्।
नगरी राख्छ नि, त्यो पनि हुन्छ, लाउनु त फुल जस्तो। हाम्रो आमाले फुल जस्तो पहिला त राख्नुहुन्थ्यो गमलामा, अहिले त खोइ
मेरो डालेङ पनि धेरै पढ्ने हुनु।
उसो के के को टिका गर्ने पार्लरमा पढेको
ल
ड्याबिकमा होला नि, ड्याबिक कि
चिताएको सबै
धेरै पढ्ने
के पार्लर पो भाइ?
कस्तो डालेङ
काम
हिँडेर पनि के पो
त मैले त
कुरा पुरा होस्।
उसको दाजु यलङले नि हिँडेर नि पुग्यो नि भन्ने जस्तो हिँडेर अब 8मा पुगिसक्यो,
धर्मेन्द्र दाई जस्तै देख्नु थालेको नि। कस्तो लाग्छ बाबा?
अनि त नि
धर्मेन्द्र दाई जस्तै देख्छु त आजकल त।
अब हिँडेरै जान्छ होला।
होइन 50-50 छ।
हाम्रो जिग्नेश पनि हिँडेरै पुगिसक्यो 10मा।
लो मेरो कान्छा पनि चिताएको
होइन पुगिहाल्छ।
हाम्रो यलङ दाजुले हिँडेर पुग्यो नि भनेको पाराले हिँडेरै पुगिसक्यो 10मा, 8मा पुगिसक्यो हिँडेर।
सबै काम पुरा होस्, ज्ञानी धेरै काम
कान्छा नाति चाहिँ कतिमा पो अहिले?
हेर न, यहाँदेखिको मुनि त ठ्याक्कै दाजुकै देख्छु त।
लो
हाम्रो नाति
डालेङ
मेरो छोरी कान्छी पनि ज्ञानी बुद्धिमानी हुनु।
कतिमा पढ्दैछ अरे? कतिमा अरे?
लो लो
2मा अरे। ल ल ल
मात्रै
थ्रीमा अरे, थ्रीमा।
लो
3मा, राम्रो राम्रोले पढ्नु
3मा।
लो बिनिसालाई यहीँबाट टिका लगाइदिन्छु,
है, ज्ञानी ज्ञानीहरू। अब
हुन्छ त्यति।
टिक्क राख्नु मात्रै न।
लु है, म चाहिँ रेकर्डै छ होइन।
रेकर्डै छ। ल बिनिसा पनि म चाहिँ गरिदिएको छु।
मैले त बन्द गरेको थिएँ त।
जो चिताएको सबै आगेको तागेको सबै पुरा होस्।
हाम्रो अर्ग्यान भाइले खतरा आशी पहिला आमाहरूले गरेको सुनेको हुन्छ क्या, त्यही भएर हाम्रो
म त आशिक गर्नु जान्दिनँ हौ,
खोइ झोला ब्याग खोइ?
म पनि जान्दिनँ।
छोडामै न यहीँ छ नि, यहीँ छ नि
ए होइन होस् न, यहीँ।
हाम्रो आमाले अनि पहिला हामीलाई मलाई माग्नु बोलाएको, अनि माग्नु आउनुभयो दगाउँले बाङ्गाहरू कुकुहरू आएर पुरा गाली गर्नुभयो नि दगाउँले बाङ्गाले, कहाँ सकिन्छ, पहिला प्रधान पञ्चको छोरी अनि सुनेरै भए पनि सिकेको हुन्छ बोल्नु।
टिका लगाउनु हुन्छ हौ हो नि, साँच्चै सुनेरै सिकेको हुन्छ।
दगाउँले बाङ्गा त्यसो भन्दै दिएको जस्तै।
तर हाम्रो अर्को त त्यति धेरै उहिले बाबुहरूले चाहिँ आशीर्वाद गर्ने के के भट्काउने गर्थ्यो, पछिबाट त हामी त सुन्नु पनि पाइन्न हौ। हाम्रो बाबाहरूले त शीतल भएको छ हौ।
अन्त हिजोबाट त अलिक शीतल।
दसैँ टिकाको भए
को टिका को दक्षिणा।
सहर बजारमा बस्नेहरू फेरि यहाँ घाममा कुदेर कालो नै कालो भइगएर जाओस् न पर, काठमाडौँमा चिन्दैन र भोलि पर्सि फेरि नानीहरू।
कुन चाहिँ
घामले त एकछिनमा
तर
भिडियोमा त्यस्तै आउँछ
डढाएर
म चाहिँ काली कालीमै आएको।
त।
काली काली नै छ नि, तर मारिया त तरुनी भइगयो अब त।
लो पिन्चुमो छोरीलाई ए
समात्नु सानो पैसा त समात्छ पो त, रुन्ची पाएर मुख पनि।
रुँदै भए नि पैसा दिन्छ नि नानीहरूलाई।
चिन्नु थाल्यो।
अनि यसो के पो राखिदिएर बामे सर्दै जाँदा ऊ के के टिक्नु लाउँदाखेरि कुन टिक्छ त्यही नै हुन्छ अरे भन्छ नि। कोहीले किताब टिप्छ, कसैले
त्यसलाई त अहिलेसम्म त्यस्तो गराएकै छैन।
सुमनहरू चाहिँ कोही भन्दैछु त, सुमनहरूकोमा त नानाहरू पो जाने पर्ने त साँच्ची टिका लाउनु त।
पैसा, कसैले के के हतियारहरू। ऊ होइन, यहाँ आएर मलाई पहिला लगाइदिएपछि हुन्छ।
ओ ल झोलो
ए हो, म चाहिँ सुमनहरू खोइ भन्दैछु फेरि म चाहिँ।
उनीहरूले लगाइदिनु। आयो भने टिका लगाउनु भन्नु।
लो
माइती त
है मैले लगाइदिँदैछु नानीहरूलाई टिका, त्यति भनेपछि भइहाल्यो नि होइन।
ए लु लु लु
बिचरा बिनिसाले के
उता घरमा चाहिँ टिका नलाएको आज भाइ
नलाइ
नानीले कपाल उठ्ने चिम्टीले कपाल
नानीहरूलाई? ए ए
यतै लगाएर यतै यतै लगाइदिने भनेर होइन।
कपाल
हाम्रो पनि त्यही भन्दै यहीँ छिटो आउने भन्दै थियौँ, हाम्रो एलिना आइपुगेर फेरि माथि नै टिकाहरू लगाएर यतैदेखि
मेरो त चिम्टी नै कहाँ हराइ पठाएर आज पर्खेर पहिला अघिबाट तयारी हुँदैछ कि, अनि नानीहरू भोकाउँदैछ, अनि काकाहरू
सर्काउँदै
सबै एकैचोटि गरिदिनु।
बोलायो, अनि त्यहाँ काकाहरू नै आउनु भएको छ
लु सबैलाई एकैचोटि।
एकैचोटि
होला। काकाहरू लाएपछि चाहिँ नानीहरूलाई लगाइदिउँ
आएकै थियौँ नि यहाँ त, हामी त माथि नि,
झोल ढिलो हुँदैछ,
ए माथि नै पो गएको।
अहिले भर्खर त आएको हामीहरू
टिका लाग्यो।
ए अन्त एलिनाले फोन गर्दाखेरि आउँदैछौँ आउँदैछौँ भन्नुहुँदैछ भन्दै थियो।
यहाँ पनि त
अनि यहाँ आउनु भएको छ होला हौ भने नि।
त्यतिखेर आएको थियौँ नि यहाँ त।
ए एकैचोटि मात्र यहीँ
ल
भाउजू
आएको?
यहाँ कोसेली चाहिँ पुरा राख्यौँ, अनि आमाले पनि टिका लगाइदिइहाल्यो होइन, खाना खाने अरे, अनि हामी
भाउजू पानी छ भने खानु पर्यो।
धेरै काम
आइहाल्यौँ
उता त्यहाँ हाल त यो हो त्यहाँ।
गर्दैन, अल्छी नहुनु।
गर्मी भएको,
अँ।
गर्मीमा कलरको पङ्खामा बस्दै गरौँ।
अनि यतै आयो पनि। हाम्रो हिजो चाहिँ अस्तिको दिनदेखि चाहिँ हामीहरू के भन्दै थियौँ भने यहाँ आउने अनि माथिल्लो घरमा जाने भन्दै सोच गर्दै थियौँ।
नानी राम्ररी भात खानु, पढाइमा ध्यान दिनु, मिहिनेत गरेर पढ्नुपर्छ, राम्रो हुन्छ।
अनि फेरि हाम्रो एलिनाले हिजो फोन गर्यो, म त आउँछु अनि गइहाल्ने है पर गाउँ फुपाहरूमा पनि छिर्ने अनि जाइहाल्छु भन्नु थाल्यो।
बिनिसालाई चाहिँ
अनि उसलाई
लगाइदेऊ
यत्तिकै लगाइदिनु
चाहिँ सबैजना भनेर नाना आएपछि मात्रै आउँछु भन्दै थियो।
यति गरेपछि भयो हुन्छ, त्यति नै लगाइदिनु रुन चाहिँ।
अनि किन भन्यो जाइराख्नु नि एकछिन भनेको होइन, नाना आएपछि आउने भनेको।
उता तिर्खा जस्तो पनि छ।
अनि आएको आएर त नभए त हामी त यहीँ सुरुमा अलिक छिटै हिजो बुहारीले पनि फोन गरेर लिएर हामी पनि सोच चाहिँ छिटो नै आउने भन्ने नै विचार गर्दै थियौँ।
पानी ल।
त्यही त ऊ बुवा।
ल आमाको पालो आयो यहाँनिर।
यसरी हुन्छ।
खतरा खतरा छ, खतरा खतरा।
खतरा छ खतरा, आशीर्वादै खतरा हो, दक्षिणा त धेरै।
किन रुनु भएको यति राम्रो मान्छे?
पानी आउँदैछ छोरीको।
त हो, आशीर्वाद हो नि,
ल
दक्षिणा त हो त नि।
आशीर्वाद हो। आशीर्वाद भनेको त उहिले त नि त्यो डलर हेरेर त्यो आशीर्वाद भनेको त राखिराख्नु पो पर्छ त, राख्नुपर्ने।
अँ अरे त नि।
अहिलेको त त्यो 5 रुपियाँ भए नि राख्नु, बरु चलाउनु कि 5को चाहिँ राखिराख्नु, आफ्नो बकसतिर पर्सतिर नहराइकन राखिराख्नु, एउटा बकसतिरै राख्नुपर्छ।
उहिले त।
उहिले त म त भेलाहरू लक्ष्मी पूजाको दिन तिज केही कि दुनियाँ
अँ ए
ल ल पानी आयो, पानी
कत्ताबाट आइने त मेरो
त्यही
आयो,
त के पैसा
त नि।
पानी आयो।
कता छ ऊ बहिनी नि
ल नेक्स्ट पार्टको पनि टिका लगाइसक्यो।
आऊ आऊ लु लु।
ल फेरि अब यता अब छुनाको त पनातीहरू होइन,
हाम्रो
पनातिनीहरू।
पनातिनीहरू अघि
अँ।
पनातिनीहरू
नातिखाल, अब पनाती खालहरू दुई बहिनी।
म पनातिनीहरूलाई लगाइदिन्छु।
यता नुमकिन होइन, नुमकिन, यता किमकिम कि के पो, नुमकिन र किमकिमै होइन?
साया साया र के पो सायामा भनेको हाम्रो गोन्ता कुरामा त ऊ होला नि, साया
ए सायामा पो त साँच्चै,
खै कोनि नाम राखिदिएको अँ होला नि।
भनेको आयु। ल शिरमा लगाऊ, ऊ यतापट्टिको हातमा यो शिरमा लगाऊ।
आयुदारी, आयुको माउ सायामा।
अनि यो खाऊ, यो पखाल, यो तुलसी पानी हो नि त, साधुको त यो हो नि त। यो शिरमा एउटा हात मात्रै थाप न, यो शिरमा लगाऊ।
हौ त्यसरी शिरमा।
खासमा नि थाप्दाखेरि यस्तो कोक्रा बनाउँदो यहाँनिरमा लडाउँदो छ, उयो धाराबाट खानुपर्छ।
अँ हो त नि। अँ अँ त्यसो चाहिँ रहेछ नि खास गरी चाहिँ यस्तो गरेर यसरी यस्तो गरो।
यस्तो थाप्नु यो टिका कहाँ राखेँ?
अब त्यहाँ छ।
तर पनि अझै ज्ञानी, धेरै धेरै पढ्ने, रोग कष्ट नलाग्ने, राम्रो भएर सबै कोपा कोमा बाबु आमा सबैको नाम थाम्ने, सबै हाम्रो सायामा पनि ज्ञानी छ, ज्ञानी नै हुनु।
हाम्रो सायामाको
अनि बाजे बोजू सबै आमा बाबुको सेवा गर्ने, हेर्ने, सबै पछि सबै धेरै पढेर पैसा कमाउने है।
बाजे र उयो त के अरे उयो नि हाम्रो सायामाहरू र को बाजेहरू कि कसो पो यहाँको बाजेहरू एउटै घरभित्रको पो त होइन कसो?
अनि उ गरेर राम्रो। हामी त एउटै घरको नि।
अँ सायामाको तल माउली बाजे ए बाजेको पनि बाजे चाहिँ एउटै घरभित्रको।
हाम्रो नानी ऊ एउटै घरको कोपा कोमाहरू हो नि हामी त।
अँ एउटै घरभित्रको
यिनीहरूको कोपाहरू दिवाहरू एउटै घरको नि। अनि हाम्रो धर्मेनहरूको कोपा
अँ कसो अँ
कान्छा, अनि उको यो नानीको उसको माउली कोपाको
कोपा चाहिँ जेठा।
जेठा, जेठाको पनाती हो।
ल आशीर्वाद त धेरै पो आयो त।
लु आशीर्वाद है ल मेरो
आम्मामामा हात्ती नै हात्ती।
ल
नातिनीहरूलाई आशीर्वाद दिँदैछु।
ल आम्मामामा ल है कोमाला हो कि कोसेलीले दिएन, कोसेली बिना पैसा तापे है यिनीहरूले।
है।
कोसेली बिना पैसा थाहा भयो आज त दुई बहिनीले त।
कोसेली जहिले दिन्छ मेरो नातिनीहरूले, सधैँले दिन्छ।
आम्मामामा ल
आशीर्वाद छ, आशीर्वाद आशीर्वाद। लु लु
आम्मामामा ल हेर लु
ल लिएर त
लु सबैलाई नमस्ते गरेर जाऊ ल।
नमस्ते गर सबैलाई यहाँनिर सबैलाई
लु लु
लु आउनु न काकी।
ओम गर सबैलाई।
नमस्ते।
ए आमै यो पनि आएछ त कहाँबाट?
होइन दिनु नि पहिला नानीहरूलाई।
ल खाना रेडी पनि पाउँछ।
किन आउने
आउँदैन त यो त।
यिनीहरूलाई नि प्रसाद चाहिँ देऊ न, माम न माम त खाँदैन नि, प्रसाद चाहिँ देऊ।
अँ तिमीहरू माम खायो माथि माथि नै खाऊ। अँ नानी खाएको पनि नुम्ने माम खाएको
माम खायो नि प्रसाद चाहिँ खानु।
ल माम पनि रेडी भयो अरे।
लु खाऊ माथि नै बस्दै गर तिमीहरू माथि।
लु
ए हे ए ए पिन्चुमी पिन्चुमी बाबा भन, बाबा भन छिटो, बाबा बाबा भन, बाबा भन छिटो।
बाबालाई हेर्देऊ न सानो सानो बाबा भन्यौ त बाबा।
फेरि त्यहाँ राख, त्यहाँ राख। अँ नखाने। फेरि वाइफाई अफ गर्नुपर्छ जस्तो छ त।
बहिनीले सबै छोराउँछ यत्रो यत्रो दिने होइन कि बहिनीलाई?
वाइफाई अफ गर्नुपर्छ
वाउ, हामी यहाँ ऐना हेर्छौँ। मेरो यो सिक्री चाहिँ साह्रै भएन क्या, लाउनु मिलेन, मिलेन, मिलाएर लगाएन चाहिँ झरेको झरेकै झरेको झरेको।
साह्रै भएन। ठिकै छ त अनि। यतै बस्नु भाउजू? ल ल
पाँचजना बाहेक देखेकै छैन कि।
आजको सर
डाले ए डाले
डाडुले पोलेको मैले त।
मैले पनि डाडुले त अनि यत्रो यत्रो भइगयो त।
ए हो ए आ भइगयो त अनि।
ठिक छ, यो यतिको रोटी ठिक्कको।
मलाई आएन ठुलो
यत्रो यत्रो
मन
ठुलो घुमाउनु
रोटी।
पराउनुहुन्न काकाले
ठिक छ त, मिठो पो राम्रै छ त, गोलो गोलै छ।
अनि तपाईँ पनि बस्नु न, खोइ आमा।
ल बस्यो आमा आउनु है। बिन्सेले कता
आउनु न, हामी मात्रै यहाँनिर बस्छौँ।
खोइ ऊ को आएको छैन?
मेरो सेल्फी भएको छैन भन्नु न।
डप्न सक्दैन।
कोठी आएको छैन भन्दै यहाँ म चाहिँ हेर्दैछु, फेरि भाग हेर्दैछु क्या।
भाग हेर्नु हुँदैछ अरे।
कसको धेर भएर भन्दै सम्झिँदै पनि छु क्या।
असल त पर्खिन हेरेको असत्य माझ जस्तो देखिन त।
तिनीहरू पनि खानु थाल्यो है, नभए त तिनीहरूलाई पनि।
अघि खाइसक्नु भयो।
एकदम thank you
घेङ्रेको बखान गर्दैछौ भनेको नि पनेलो बनाएर पिउनु पर्ने कि पनेलो पनि नभन्नु अरे नि, पातलो भन्नु अरे।
पिन्टुमी।
हामी त पातलो त लुगालाई पो पातलो भन्छौँ भन्छ नि,
रोटी दिदीले बनाउनु भएको रोटी।
अन्त नि
परीले पो सिकाउँछ। नापु चम्चियाले सिकाइ लेख्नु भन्दै थियो कि
कोसी कुसारी कोही उनका ठाङ मेट्न खै पछि पछि मेट्न
माला छु बुहारीहरूलाई नि जे दिएको लाएन तर कति राम्रो भयो नि साधुनी माला।
लगाएको त मैले त। साधुनी पारा
साधुनी माला राम्रो भयो।
साँच्ची म त ख्यालै पो गरिनँ, आज त त्यो लाउनु पर्थ्यो।
लगाएको नि
पनि दिइहाल्दा हुन्छ नि, थाल पो सानो भएन त त्यहीँ
यहाँ पनि
होइन
ल परी बहिनी
दिएको
ए चिउरा त चिउरा लिएको त के त बिर्सेछु हालिदिनु।
काठमाडौँमा अहिले फोनमा यहाँ बोलिँदैछ है
त्यसमा ल्याउ चिउरा।
नेट गयो कि आ मात्रै भयो।
परी बहिनीसँग।
ए अहिले एकदमै आराम,
ठिक छ, ठिक छ।
दिदी पनि बस्नु नि हौ दिदी।
रोटी खाँदै
बस्ने बस्ने अब सक्नु न, खान्छु नि मैले।
काका पाउँदैन।
छ छ छ।
दसैँको भाग राखिदिनु।
सुरक्षित।
अनलाइनमै टिका लगाइदिनु नि त नि, अनलाइन टिका लगाइदिएर ई सेवा गरिदिँदा हुन्छ त दक्षिणा।
आजकल त अरे त्यस्तोबाट पो लाउँछ अरे नि दक्षिणा पनि साँच्ची
विदेश।
नानीहरूले त त्यत्रो कार्ड ल्याउँदै
सेल, चना, धुले अचार अनि मिठाई, फलफुल।
लड्डु।
अब भात खान बाँकी। ए वाइन वाइन वाइन। ए
त्यो त भयो।
वाइन
अब खाने।
पिन्टुमी चाहिँ है रोटी खेलेको खेलेकै छ, खानु छैन।
म पनि टुक्राएर खाँदैन।
हुँदैन भाउजू यो। ल है खाना यसरी खाइँदैछ यहाँनिर
नाम मात्रै
कसले परीको
अघिको फ्रुट्स पछाडि। होइन मैले भिडियो बनाएको नि छुइनँ,
काका यो धुले अचार
ए
परीसँग त बोलिसक्यौँ।
भाइ, धुले अचार खाऊँ।
धुले अचार दिनुहोस् न भाउजू।
यता
ल धुले अचारसँग खाइँदैछ फेरि यहाँनिर।
ढिलो छ
कतिको पिरो भयो काका?
पिरो खानु सकिएन है। आमामा।
पसिनै छुट्यायो काका।
छिटो गर्ने मान्छेलाई त अरूले ढिलो गएको जस्तो पो भइरहेको
खै अर्को निधार हेरौँ त अर्कोपट्टिको।
खान्छु नि त अर्को नि ल।
मामलाई
होइन।
पिरो भएछ,
मलाई त अब
सब्जी मात्रै भयो नि त अनि
खानु सकेन हौ आज,
होइन यतिकै खाने आमा यो त
कस्तो त्यतिकै
सब्जी मात्रै खानु मजा लाग्छ।
धेरै खाइयो। तँ खानु सकिनस्?
भुजा चिउरा हामी
ल खाना खाइसकेर अब यहाँ बसेको सुमन भाइहरू पनि ठ्याक्क आइपुग्यो है।
भन्दै गर्ने होइन नि फेरि।
ल अब सुमन भाइले अब यता छुनालाई टिका लगाइदिँदैछ।
मेरो माइतीले टिका लगाइदिनु, पहिला निर्मल दियो अनि त्यहाँ ए टिका निर्मल दिनु नि। आज निधारै खाली छ साँच्चै नै।
अघि मैले हेर्छु त्यहाँ निधार यस्तो निधार
अघिबाट सोनुले आउँछ ऊ भन्यो कि अनि बसिरहेको थियो।
टिका कि निधार आएको टिका टिकटकहरू
आयु वरदान मागिदिनु, शान्ति मागिदिनु।
ल आशीर्वाद सुमनको यहाँ।
ल
खै भट्टाएको
होइन, मनमा यहाँ भन्दैछ।
कसले पनि सुन्दैन, भट्टाउनै पर्छ त।
अब नि देवाले
अनि
मैले केटाकेटी
छोराख्यो होइन, देवाको भाग पनि पेन्सन खानु पाउने आयु वरदान मागिदिनु।
अघि मैले मन लागिरहेछ।
यो देवाले हेला गरेर छोडायो भने अब देमाले पाओस् पेन्सन, आयु वरदान, खुसीले साथ, रोग कष्ट नलागोस् होइन।
पेन्सन मात्रै होइन, खुसीले साथ कहिले नछोडोस्, रोग कष्टहरू केही नलागोस्।
अनि आशीर्वाद दिनु। माइतीको त आशीर्वाद लाग्छ पो त। अघि नै आज निधार खाली भयो अनि भाइ आयो भने भाइसँग टिका लगाइदिन्छु भन्दै अनि बस्दै गरेको नि। आशीर्वाद मात्रै हुन्थ्यो हौ,
भिडियोमा आशीर्वाद आशीर्वाद।
पैसा त आशीर्वादमा त पुग्थ्यो नि।
अरू बेला पाइँदैन त्यतिखेर नै हो। अरू बेला पाइँदैन,
अरू बेला पाइँदैन होइन,
अरू बेला त उल्टो दिनुपर्छ।
अरू बेला उल्टो दिनुहुन्छ यतिखेर चाहिँ अब।
दिनुपर्छ नि। मेरो छोराहरू जस्तै हो भाइ भए पनि होइन, आशीर्वाद दिन्छु नि।
यहाँ सबै जिन्दगी यस्तो।
ल एक राउन्ड टिका चलिसक्यो।
लु बस्नु नि।
अलि यता जा, ए यतापट्टि
यता बस।
अब छुनाको पालो फेरि टिका।
ला काकी आउनु है, हामी को सबै पसिगयौँ यता।
होइन म यताबाट हेर्छु नि, यसो हेर्ने नि।
आउनु नि।
लाइन त गएछ।
भयो आम्मो पेट
लाइन गएछ।
लाइन गएछ,
अस्पट भएर धेरै खाएर बसेको बसेको फेरि भयो क्या।
लाइन कति जान्छ।
त्यसै मोटाएर फेरि
सबै नौ दुर्गा भवानीले रक्षा गरोस् सबै
अब बस न, अब चिया खानुपर्छ।
नखा, म त खाँदिनँ।
मामाहरूले पनि, हाम्रो कुलदेवताले पनि
दसैँ लागेको बेला पनि अब कस्तो भइरहेछ।
यहाँ फेरि चिया नखाइ त जानु पाइँदैन भाउजू होइन?
पटस हुँदैछु।
यहाँ त चिया
सबै आयु
हाम्रो
खानुपर्छ नि।
वरदान दिवोस् हाम्रो भाइलाई, कुनै दिन दशा नलागोस् सबै।
साला भाइले तपाईँको उमेर चाहिँ जिम जाने हो, जानु दिदी भन्छ। अब के को जान्छ
जानु नि अनि काकी।
ए ची तैँले पनि टिका लाइस्?
घुँडाहरू दुखेर मान्छेको घुँडाहरू दुखियो भन्नुहुँदै थियो त भीमराज
निधारमा नै भन्नुहुँदै थियो त भीमराज मामाको।
2000 कतिको
मामाको। भाउजू त जान्छ होला नि।
होइन जान कोही छैन साथी भन्दै
म त हो।
2042 टिकट
भीमराज मामा सोध्नुहुन्थ्यो।
मैले केही ल्याउनु पाइनँ आज हेजी तँलाई।
तिमीहरू जान्छ होला सोधेको होला नि।
हामी छोडिसक्यो।
जान छोडेको?
5 महिना भइसक्यो।
म त हो।
अब म दसैँ पछाडिदेखि जान्छु होला।
ल यो चाहिँ म एकछिन भए नि लगाउनु अनि राख्नु ल। जमरा सिउरिनु पनि आउँदैन पो त, कानमा सिउरेको देख्छु।
ल भुवाजैलाई पनि टिका लगाइदिनु भयो बाबाले।
ल टिका लगाइदियो, मलाई लगाइदिनु भयो नि भयो।
ए
जेठलाई पनि यहीँ लगाइदिने कि के भन्नु बाबा कति? अहिले अहिले बहिनी एकछिन पालो दे।
एकछिन डुला न अनि।
अँ भर्खर दिएको।
केही खाएको छैन नि।
यहाँ आएपछि त केटाहरू गेमै मात्र खेल्छन्।
जमरा पनि जमरा नि हुँदैन होला नि सानोलाई चाहिँ,
अँ डेमा म त केही हुँदैन।
हुँदैन?
के भएको छ?
अशुद्ध।
ए
दक्षिणा मात्रै हुन्छ।
दक्षिणा चाहिँ हुन्छ।
दक्षिणा चाहिँ हुन्छ।
दक्षिणा चाहिँ हुने,
दक्षिणा चाहिँ हुन्छ। खुट्टामा ढोक, खुट्टामा ढोक, डेमाको
हुन्छ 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 हुन्छ।
दक्षिणा चाहिँ हुन्छ।
दक्षिणा चाहिँ
दक्षिणा चाहिँ हुन्छ, टिका चाहिँ हुँदैन।
हँसाउँछ हौ, के के भन्छन् भन्छन्।
दक्षिणा त चलिहाल्छ नि झन् हाम्रो धर्मेलाई नि ऊ कलशमा यसो त्यो नित्य कलशमा यसो पैसा ऊ देखाएर मात्रै चला भन्थ्यो कि पहिला त्यसो साह्रै गर्ने बानी थियो के।
हो त अनि।
के यहाँ खुन लागेको चाहिँ यहाँ पखालेर यहाँ चढाइराख्नु अनि साँच्चै नै यसो सम्झेको त त्यो कोही त अनि खुन सरेको पो हुन्छ।
हो त अनि। मासु काट्दै त्यत्तिकै उयो गर्छ अनि।
अनि म त अनि यसो सम्झेर अनि दिनभरिको लागि गरेर भ्यान जुटाइराख्थेँ होइन, त्यो चाहिँ चलाउने राख्थेँ। आजकल त चलाउने फाल्टो राखेपछि त चढाउँदिनँ
ओइ के खाने तिमीहरू?
म त केही नखाने हामी त।
चढाउने पनि चढाइहाल्छु पहिल्यै,
रोटी सब्जी?
मौरीमै
धानको भात छुट्याइहाल्छु त्यहाँदेखि
अलिकति
खायो पुग्यो खायो।
चाहिँ
या तिमीहरूको भागको अब एक कुरा
छुट्याएपछि भइगयो सबै।
यसो भात छुट्याएको हुन्छ हौ, भगवान्ले
यहीँ
ल सुमनलाई म टिका लगाइदिन्छु नि।
जसो गरे जसो हुन्छ नि त।
कसलाई
सुमनलाई
खाजा पानी देऊ न हौ नानीहरूलाई बाबामा।
लगाइदिनु भएको छ? आमा एकछिन नउठाउनुहोस् न, ऊ जिनियसको बाउले लगाइदिने अरे
म पनि टिका लगाइदिन्छु नि।
ए लु लु लु।
टिका।
कसले अरे?
भाइहरू भाइ बुहारीलाई
जिनिसको बाउ भयो अब।
जिनियसको बाबु त हो त, तिमी बाजे पनि हुन्छ।
ठुलो जेठाबाट
ल यो टिका चाहिँ यो भ्लग चाहिँ अनकट हुन्छ है।
जिनियसको बाउ
धर्मेन यहाँ छ र धर्मेन
अनि उता अनि
के
होइन अब भोलि यसो आउँ न, के के यसो खानु ओर्नु।
होइन आउने चाहिँ आउने नै भन्दै थियौँ हामी।
म पनि बिर्सी पो जाँदैछु।
अझै पूर्णैसम्मै रहन्छ नि त।
अब मेरो त हामी त लगभग हिँडिसक्यो पो है अब त। अब बहिनीहरू आएपछि म चाहिँ तल
पनि त अब नानाहरू
मेरो भाइ
अब छिटो गरेर
जमामाकोमा अनि कान्छामाकोमा।
आयुधारी ज्ञानी बुद्धिमानी हुनु, साथीहरू जहिले दाहिने हात होस्, शत्रुहरूको नाश होस्, मेरो भाइले चिताएको सबै काम पुरा होस्।
जानु भन्दै थियो। आयु वरदान मिलोस्, सुख शान्ति मिलोस्।
मेटै चलाउँछ हो।
हाम्रो सुमन भाइलाई
यो अब एक वर्ष पुग्न आँट्छ, फाल्दिन्छु।
जति दिन दशा लागेको छ त्यस्तो दशा नलागोस्। हाम्रो डालेनले पो म काकाको घरै त्यस्तो छ भने कि बुढाबुढी जस्तो।
त्यही त घरिघरि कस्तो हाँस उठाउँछ क्या त्यसले, शान्ति गराइदिन्छ अरे के म त हाँस उठ्यो।
अन्त शान्ति गरिदिनु पर्छ भनेर नि, शान्ति गरिदिनु पर्छ होला हौ भन्दैछ अरे नि।
त्यही त नि, सुमन अङ्कलको घरै त्यस्तो छ अरे, छक्कै बनायो क्या त्यसले। फेरि त्यसले त्यसलाई कम त आतुर पर्दैन यहाँनिर भन्नु, सानो स्पिड आएको होइन अङ्कल, त्यस्तो भएर सानो कुदेको होइन।
अन्त त्यो अब घरिघरि त्यस्तो भएको देखाउँछ होला नि। आत्तिएर यहाँ आइपुगेको हो कहाँबाट?
अनि यहाँ आएर पनि अझै होइन माथि त्यो मेरो के अरे रगतहरू धुयो, त्यहाँ पनि आइपुगेको भ्याएको थियो।
होइन त्यहाँ कहाँबाट थाहा पाइस् भनेको? 2082 सालको विजय टिका सबै राम्रो आयु वरदान साथ शक्ति शान्ति सबै रोग कष्ट शान्ति। यो धुप पसेछ र ऊ रङ अर्को भएछ कि लाउने नाम गरेको राखेको छु ल। शक्ति शान्ति सबै रेखा सबै कानमा जमरा नि म त राख्दिनँ कि उता कोरियनहरूले ल्याएको यो चाहिँ पङ्खा लाउँदाखेरि निप्छ कि लान्छु है ल।
ठिकै छ।
फोटो पनि एउटा खिचिदिनु नि मेरो नातिसँग पनातिसँग धेरै वर्षमा उज्यालो आउँछ।
लु कसरी छुना फेरि?
टिका दसैँ काम लाउने बेला क्या, दसैँमा म 5 रुपियाँसँग टिका लगाइदिन्छु अनि काम गर भनेर काम गराउँथेँ कि। अनि दसैँमा त अनि त्यो 2 रुपियाँको लाइन र 5 रुपियाँको लाइन राख्नुपर्ने होइन, 2 रुपियाँको लाइनमा बसिहालेछ। अनि टिका लाउँदै लाँदा 2 रुपियाँकोमा परेर 2 रुपियाँ दिइहालेछु। अनि भरे माइलुङ्गे चाहिँ 5 रुपियाँ खालमा परेछ। कोमाले त उल्टो भनेको रहेछ, माइलुङ्गेले चाहिँ 5 रुपियाँ दियो, मलाई त 2 रुपियाँ चाहिँ दियो भन्दै बसन्तीसँग रुँदो रहेछ क्या उसले। अनि बसन्तीले कमा 2 रुपियाँमा पऱ्यो रे भाइ त रुँदैछ भन्यो भने पठाइँदैन भन्यो। अन्त आएर फेरि 5 रुपियाँ दिइ पठायो नि। कम्ती हाँस उठ्दैन नानी बेला त केटाकेटीलाई त नि पैसाकै लागि क्या चाडबाड पनि कम्ती हाँस उठेन नि, त्यो कहिले बिर्सिँदिनँ कि 2 रुपियाँ के भनेर हेर्नु आएको त्यो दिन के त्यो बा मान्छे आउँदा किन बोलेन भनेर हेर्नु आएको।
हो भाइ।
पहिला चाहिँ ऊ रकी अलिक ज्ञान छिपेको थियो, रकी आयो होइन। अनि एकछिनमा त ए जम्बु पो पहिला ज्ञानी ठुलो चाहिँ जम्बु थियो, जम्बु आयो। अनि त यसो मलाई हेऱ्यो होइन, अनि म नि बोल्नु नआउने हेर्छु भन्दै उनीहरूले हेऱ्यो। अनि दुई अर्को पनि आउनु हुने रहेछ भनेर अर्को सानो पनि आयो। अनि हेरेको त्यो ठुलोको सुरुमा नि, अनि यसो हेऱ्यो पनि होइन, गयो फेरि त्यहाँबाट बसेन। अनि त्यहाँबाट जिउँदै रहेछ भनेर हेऱ्यो।
जिउँदै रहेछ भनेर गयो नि।
अनि त्यो त्यसरी हेरिराखेर गयो क्या। कुकुर भनिन्छ त्यसरी हो, त्यो ज्ञान त्यसरी हुन्छ नि। अब बोलाउँदा नि बोलेन, अब के चाहिँ भयो, बा मरि पो गएको छ कि भनेर नि हेर्नु आएको होला नि।
अरू बेला प्यासेजमा बस्नु नपाउने, त्यो दिन चाहिँ के
बस्नु नपाउने नि।
ए ए त्यस्तो
भयो भनेर आयो।
त्यो ढोका यस्तो प्यासेज काटेरै आउनु नपाउने नि उतैबाट आउनु दिन्थिनँ।
हो? किन आउनु दिनुहुन्थेन आमाले?
अनि त्यो राति पानी कोही बेला बसेको उताबाट पश्चिमबाट आयो भने नि त्यो ढोका खोलेर बसेर यहाँ बस बसेको आउँदैछ भनेपछि त्यो प्यासेजमा बस्नु लाउँथ्यो कि। अनि फेरि जाति भएपछि बाहिर घोप्टेर बस्थ्यो उता बरन्डामा क्या। त्यसो नि कति ज्ञानीहरू नि तिनीहरू त। अनि
ल छुना लु बाई बाई, अब जाँदैछु।
राम्ररी जानु, नानीलाई राम्ररी लानु,
हस् छुना, हुन्छ हुन्छ,
राम्ररी जाऊ है।
हस् छुना। ल अब चाहिँ हामी जाँदैछौँ दमक सुमन भाइकोमा एकछिन निस्केर।
भ्लगर छोराहरू भयो।
बाई बाई। खोइ
बाई बाई गरिदेऊ कोमालाई, बाई बाई गरिदेऊ,
नानी कोमालाई बाई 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 उहाँ गरिदेऊ न, माया पनि गरिदेऊ कोमालाई।
माया पनि गरिदेऊ, आँखा पनि झिम्काइदेऊ छोरी, कोमालाई आँखा झिम्काइदेऊ, खोइ कोमालाई आँखा झिम्काइदेऊ, खोइ कोमाले हेरेर आँखा झिम्काइदिनु।
उहाँ गरिदेऊ न। कोमालाई हेरेर, कोमालाई हेरेर आँखा झिम्काइदेऊ। आँखा झिम्काइदेऊ कोमालाई। आमै लु
ल ल अब हामी लाग्दैछौँ सुमन भाइकोमा। ल अहिले चाहिँ हामी सुमन भाइको घरमा आएको छौँ यहाँनिर होइन।
दिएको छैन, यहीबाट यस्तै फुल यत्रो फल्छ कि हो, त्यो फलबाट हामीले त्यो फललाई
नमस्ते नमस्ते भान्जा, नमस्ते। यता चाहिँ पवन भाइको रेणुका बहिनीको घर, सुमन भाइको घर चाहिँ यहाँनिर।
लगभग यो 3 महिना भयो होला।
ल यहाँ चाहिँ बुहारीको काम है,
के हरियो त्यो फाल्नु भएको भाइ?
रङ कलर सबै मजाले गरेर अहिले
यहाँको भुइँको हरियो थियो नि
यस्तो मजाको भएको छ।
ए त्यो झार त स्याहार्नै नसकेर
कलर
अस्ति कहिले पो आएको थियौँ हामी?
ढेँडे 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 राम्रो।
आहा, यस्तो मजाको भएछ ट्याक्क है,
उयो पनि कराउँदैछ। वा भनेन छोरी, उ त कुकुर बिरालो देख्यो कि कराउनु थालिहाल्छ।
सट्ट मजाको।
ल पानी दिनु त यता यता चिसो पानी खानु, चिसो पानी दिनु।
ल यहाँनिर चाहिँ सुमन भाइको घरमा मेरो छोरोलाई टिका लगाइदिँदैछ अङ्कलले।
खाँदा हुन्छ।
हुन्छ
खानु अनि यो पखाल्नु।
खाँदा हुन्छ, खा खा।
लु आशीर्वादै भतिजाहरूलाई दियो अब।
के हो ज्ञानी हुनु भनेको बाबाआमाले भनेको मान्नु भन्नु हुँदैन, पढाइमा पनि ध्यान दिनु, एसएलसी आउनु लाग्यो अब मजा पढ्न, ए प्लस ल्याउनु नसके पनि बी प्लस ल्याउनु।
मोबाइल धेरै नखेलाउनु भन्दै। आन्टीले नै आशीर्वाद दिँदैछ दिनेश।
होइन ए प्लसै ल्याउनु, कान्छाले त ल्याउँछ नै, कान्छा झन् अझै धेरै ज्ञानी हुनु, अब ज्ञानी नै छ, अझै धेरै प्रगति गर्दै जानु।
कान्छाले चाहिँ भन्छ दिनेश कुन दिनेशले भनिस् हुन्छ अङ्कल भनेर।
आशीर्वाद पनि दिन्छु, अर्को आशीर्वाद
यहीँ चाहिँ हेची, यहीँ चाहिँ हेची, यहीँ छ।
मुनु मुनु हाच्ची हाच्ची।
ठुलो जानु।
ल अङ्कलको आशीर्वाद।
ल ए पर्दैन पर्दैन लु भयो।
ढोक्नुपर्छ नि, आन्टीलाई पनि ढोक्दिए।
ल ल ल भयो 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 ल। त्यो कान्छालाई कान्छा हेरेको हेरेको ल।
ल एकछिन जान्छ
कान्छा
जान्छ
लु, कान्छालाई पनि अङ्कललाई ढोक्ने खुट्टामा,
ल ल भयो भयो लु भयो भयो लु धेरै धेरै आशीर्वाद।
उता आन्टीलाई पनि।
लु लु भयो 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 भाग्य माऱ्यो लु लु लु।
अनि के अरे यो फोन राम्रै छ नि त पनि दिएको छैन।
टिका लगाइसकेर गफ गर्दै बसिरहेको छु। सुमन भाइ चाहिँ भित्र कफी बनाउनु गएको छ।
चाहिँ अन्त कुन बेला त कस्तो देखेको छु घरिघरिमा।
ल कफी पनि आइसक्यो सुमन भाइले बनाएर।
म पनि खाने।
म त मुखै खोलेर खान्छु भनिहालेँ भाइलाई।
ल हुन्छ भाइ, धन्यवाद। ल
होइन के गर्नु दुःख र हौ यत्तिकै।
आफै भए बनाइ खान्थेँ।
ल सुमन भाइले बनाएको अब कफी लिँदैछु है त।
मिठो मिठो छ।
मिठो छ
चिनी चाहिँ कस्तो लागेको छ?
चिनी पनि।
चिसो पानी भलल लायो अनि खायो।
होइन के हो अनुहार त छैन त अनि सबै धुवाले उ गरेको जस्तो पुछ्नु न अनि मजाले।
हुन्छ, अलिअलि लाउँदा त
अनि मेरो अनुहार हेर्नु त ला त्यसै कालो होइन हौ। लु यो के लागेको होला हौ?
फिल्टर।
कि पछाडिको उज्यालोले?
आइज एकछिन, आइज माथि आइज। टोक्छ चाहिँ नटोक है, माथि चढ्नु मानेन। आइज माथि
यस्तो गरेर ढ्याप ढ्याप माथि ढ्याप ढ्याप गर्नु त होइन, उता माथि सिटमाथि।
आइज यहाँ। गुड। बस उता न हेर्न, ब्लगमा आइज न त पनि। ए छि, welcome to my uncle vlog भन्दैन नि।
तपाईँ अङ्कल हो? तपाईँ त तुम्बा हो।
अनि लिम्बूमा तुम्बा, इङ्ग्लिसमा त अङ्कल नि।
ए इङ्ग्लिसमा हो?
इङ्ग्लिसमा त अङ्कलै हुन्छ।
अङ्कलै हुन्छ इङ्ग्लिसमा।
ए।
यङ्गर ऊ एल्डर जे होस् अङ्कलै हुन्छ, मामाहरू पनि अङ्कलै हो।
तर उनीहरूले के भन्नु लगाएको?
ल अहिले चाहिँ घर आइयो, घर आएर ढल्किएर यो एडिट गर्दै बस्दैछु। अनि आजको भ्लग्स मेरो धेरै समय पछाडिको यति नै हो है। यति भन्दै बन्द गर्न चाहे। Keep on watching, keep on supporting guys. Bye.